सुरक्षाकर्मीले बचाउन खोज्दा खोज्दै महाकाली नदीमा हाम फालेर एक किशोरी भइन् बेपत्ता। प्रहरीले खोजी कार्यलाई बनायो तीव्र, तर अवस्था अज्ञात। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको यस्तो धम्कीपछि बाइडेनले राष्ट्रपतिको दौडबाट बाहिरिएको गम्भीर खुलासा। आखिर ओबामाले बाइडेनलाई कस्तो धम्की दिएका थिए त? यसबारेको समाचार। चीन र उत्तर कोरियाको शक्तिलाई मध्यनजर गर्दै अमेरिका र जापानले गरे भर्खरै निकै ठूलो रक्षा सम्झौता। 50,000 अमेरिकी सैनिक जापानमा तैनात। जापानका लागि आणविक युद्ध लड्न तयार रहेको अमेरिकाको दाबी। आफ्ना प्रमुख तीन नेतालाई रिहा नगरेमा भोलिबाट देशभर चर्को आन्दोलन गर्ने बङ्गलादेशका विद्यार्थी संगठनको माग। प्यालेस्टाइनी जनताको पक्षमा नेपालमा गरियो प्रदर्शन, इजरायलको गरियो कडा आलोचना। जसपाका अध्यक्ष उपेन्द्र यादव आज राति फिलिपिन्सको राजधानी मनिला जाँदै। आखिर किन यादवले विश्वभरका नेताहरूलाई भेट्न फिलिपिन्स जाँदैछन् त? यसबारेको जानकारी। विज्ञ कहलिएको भारतीय गोताखोरको टोलीले पनि भेटाउन सकेन सिमताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस र यात्रु। उल्टै करिब 19 किलोको चुम्बक हराएर स्वदेश फर्कियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगाए कोशी प्रदेशका मन्त्रीहरूको टुङ्गो। बेचन झालाई पक्राउ गर्दा प्रहरीका डीआईजीलाई गृहमन्त्री लेखकले गरे सरुवा। रिपब्लिकन पार्टीका तर्फबाट अमेरिकी उपराष्ट्रपतिका उम्मेद्वार जीबी भान्सले दिएको अभिव्यक्तिले अमेरिकन महिलाहरू बने आगो। कम्बोडियाले नेपालका लागि गर्यो यति राम्रो काम। आजका लागि तय भएको नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सम्झौता भयो रद्द। अबको केही दिन रातको समयमा भारी मात्रामा वर्षा हुने मौसमविदको चेतावनी। इजरायलको कब्जामा रहेको गोलान हाइटमा लेबनानले गर्यो भयानक रकेट आक्रमण। उक्त आक्रमणमा एक किशोरी सहित कम्तीमा 12 बालबालिकाको मृत्यु। भारतीय कम्पनी टाटा र युरोपेली कम्पनी एयरबसले भारतमा हेलिकप्टर कारखाना स्थापना गर्दै नेपालका प्रधानमन्त्री ओलीदेखि प्रमुख नेताहरू चलचित्रमा पनि अभिनय गर्दै। र साइप्रसमा अज्ञात व्यक्तिले छुरा प्रहार गर्दा दुई नेपाली भए गम्भीर घाइते। नेपाली बजारमा सुन चाँदीको मूल्य बढ्यो लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
महाकाली नदीमा हाम फालेर एक किशोरी बेपत्ता भएकी छिन्। शनिबार बेलुका दार्चुलाको महाकाली नगरपालिका 4 रिङ्ने ताल क्षेत्रमा रहेको महाकाली नदीमा किशोरी हाम फालेकी हुन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार 17 वर्षीय धनेशा कुँवर महाकालीमा बेपत्ता भएकी छन्। दिदीको घरमा बस्दै आएकी किशोरी महाकालीमा हाम फालेको भिडियो सार्वजनिक भएको छ। महाकालीको किनारको पिल्लर समातेर उभिरहेकी किशोरी आफू नजिक उद्धारको लागि सुरक्षाकर्मी पुगेपछि महाकालीमा हाम फालेको भिडियोमा देख्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार किशोरीको खोजी जारी रहे पनि अहिलेसम्म अवस्था पत्ता लागेको छैन।
चर्चित अमेरिकी खोज पत्रकार तथा सन् 1970का पुलित्जर पुरस्कार विजेता सिमो हसले जो बाइडेनले राष्ट्रपतीय दौड छोडेर उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गर्नुमा ओबामाको धम्की प्रमुख कारण भएको बताएका छन्। हसले लेखेको ब्लग साभार गर्दै रुसी समाचार एजेन्सी स्पुतनिकले अमेरिकी संविधानको 25औं संशोधन देखाएर ओबामाले धम्की दिएको लेखेको छ। अमेरिकी संविधानको 25औं संशोधनले राष्ट्रपतिको स्वास्थ्य ठिक नभएको उपराष्ट्रपतिले औपचारिक जानकारी दिएमा उनको पद जाने र उपराष्ट्रपतिले त्यो पद लिन पाउने प्रावधान रहेको छ। डेमोक्रेटिक पार्टीका चन्दादाता तथा नेता कार्यकर्ताहरूले ट्रम्पलाई हराउने योग्य दक्षता बाइडेनको नभएको भन्दै उम्मेदवारी फिर्ता लिन औपचारिक रूपमै आग्रह गरेका थिए। ओबामाले पनि निजी गफहरूमा बाइडेनले चुनावी दौड छोड्नुपर्ने बताएको सार्वजनिक भएको थियो। गत जुन 27मा बाइडेनले ट्रम्पसँग गरेको चुनावी डिबेटमा उनको कमजोर प्रस्तुति भएपछि बाइडेनको स्वास्थ्य तथा चुनावी जितमा उनकै पक्षका धेरैले आशंका गरेका थिए। जुलाई 13मा ट्रम्पलाई गोली प्रहार भएपछि उनीप्रति बढेको सहानुभूतिको ग्राफले बाइडेनलाई जित्न झन गाह्रो भएको बताइएको थियो। त्यसैबीचमा बाइडेनले जुलाई 21मा आफू राष्ट्रपतिको उम्मेद्वार नहुने र कमला ह्यारिसलाई उम्मेद्वार बन्न साथ दिने बताएका थिए। उनको हस्ताक्षरको पत्र त्यो बेला सार्वजनिक भएको थियो जुन बेला उनी कोभिड लागेर आराम गरिरहेका थिए। वासिङटन र टोकियोले सैन्य सहयोगलाई थप मजबुत बनाउँदै अमेरिकी कमान्ड संरचनामा स्तर उन्नति गर्ने भएका छन्। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले आइतबार यो योजनाको घोषणा गरेका छन्। अमेरिकाबाट करिब 6500 किलोमिटर टाढा रहेको जापानमा हवाई र इन्डो प्यासिफिक कमान्ड अन्तर्गत करिब 54,000 अमेरिकी सैनिकहरू तैनाथ रहेका छन्।
आइतबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग टोकियोमा आफ्ना समकक्षीसँग 2+2 वार्तामा सामेल भई रक्षा मन्त्री अस्टिनले 3 स्टार कमान्डरको नेतृत्वमा नयाँ जोइन्ट फोर्स हेडक्वार्टरको घोषणा गरेको अमेरिकी सैन्य अधिकारीले बताएका छन्, जसले जापानले धेरै सैन्य बलहरूको लागि योजनाबद्ध संयुक्त अपरेसन कमान्डको समकक्षको रूपमा काम गर्नेछ र ताइवान वा कोरियाली प्रायद्वीपमा सङ्कटको अवस्थामा दुई सेनालाई थप फुर्तिला बनाउनेछ। चीनप्रतिको असहजता र उत्तर कोरियाप्रतिको चिन्ताका कारण जापानले हालैका वर्षहरूमा आफ्नो कडा शान्तिवादी अडान त्याग्दै रक्षा खर्च बढाउने र काउन्टर स्ट्राइक क्षमता हासिल गर्न अग्रसर हुँदै आएको छ। गत अप्रेलमा अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रधानमन्त्री फुमियो किसिदाले व्हाइट हाउसमा भएको शिखर सम्मेलनमा सहकार्यमा नयाँ युगको घोषणा गरेका थिए। यसै महिना ब्लिङ्केन र अस्टिनले जापान र फिलिपिन्ससँगको अर्को 2+2 वार्ता गरी एक अर्काको क्षेत्रमा सेना तैनाथ गर्न अनुमति दिने एक रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। गत अप्रेलमा वासिङटनमा जापान, फिलिपिन्स र संयुक्त राज्य अमेरिकाका नेताहरूबीच पहिलो त्रिपक्षीय शिखर सम्मेलन भएको थियो। गत अगस्टमा क्याम्प डेभिडमा राष्ट्रपति जो बाइडेनसँग भेट गरी जापान र दक्षिण कोरियाले पनि दोस्रो विश्वयुद्धका समय भएको वैमनस्यतालाई त्याग्ने सहमति गरेका थिए। जापान अमेरिका 2+2 बैठक अघि अस्टिन र जापानका रक्षामन्त्री मिनोरु किहाराले 15 वर्षपछि जापानको भ्रमण गरेका पहिलो दक्षिण कोरियाली रक्षामन्त्री सिन बोन सिकसँग त्रिपक्षीय वार्ता गरेका थिए। चीनको व्यापक सैन्य आधुनिकीकरण, उत्तर कोरियाको आणविक र मिसाइल कार्य र युक्रेन युद्धमा आणविक आक्रमणले जापानलाई अस्थिर बनाएको अमेरिकी RAND think ट्याङ्कका राजनीतिशास्त्र नाओको ओकाकीले बताएका छन्। संयुक्त राज्य अमेरिकाले जापानलाई आफ्नो प्रतिबद्धताको आश्वासन दिनु र सम्भावित प्रतिद्वन्द्वीलाई यो गठबन्धन बलियो रहेको र जापानको रक्षाका लागि आवश्यक परेमा आणविक हतियार प्रयोग गर्न संयुक्त राज्य अमेरिका प्रतिबद्ध रहेको सङ्केत दिनु महत्त्वपूर्ण रहेको छ, उनले AFPसँग भनेका छन्। बङ्गलादेशको एक विद्यार्थी समूहले आफ्ना नेतालाई आज हिरासतबाट रिहा नगरेमा प्रदर्शन सुरु गर्ने चेतावनी दिएको छ। प्रहरी र अस्पतालबाट प्राप्त समाचार संस्था AFPको तथ्याङ्क अनुसार गएको हप्ता सरकारी जागिरमा आरक्षण विरुद्ध भएको आन्दोलनका क्रममा कम्तीमा 205 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे कार्यकालको यो सबैभन्दा ठूलो उथलपुथल हो। सेनाको गस्ती र राष्ट्रव्यापी निषेधाज्ञा कर्फ्यू आदेश लागू भएको एक हप्ताभन्दा धेरै समय बितिसकेको छ। प्रहरीले विद्यार्थी नेताहरूसहित हजारौं प्रदर्शनकारीलाई पक्राउ गरेको छ। आन्दोलनको आयोजक स्टुडेन्ट अगेन्स्ट डिस्क्रिमिनेसनका सदस्यले आरक्षण विरोधी अभियान चलाएका थिए। त्यहाँको सर्वोच्च अदालतले बङ्गलादेशको स्वतन्त्रता आन्दोलनका नायक वा दिग्गजका परिवारलाई दिँदै आएको आरक्षण खारेज गरेर परमादेश जारी गरिसकेको छ। तर पक्राउ परेकाहरूलाई रिहाई, उनीहरूमाथि लगाइएको मुद्दा फिर्ता र आन्दोलनमा दमन गरेका प्रहरी र सेनाका अधिकारीको बर्खास्तीको माग राखेर विद्यार्थीहरूले सरकारलाई विभिन्न चेतावनी दिइरहेका छन्। इजरायलले प्यालेस्टाइनका अस्पताललाई लक्षित गरेर बिरामी, बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतमाथि गरिरहेको आक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। प्यालेस्टाइनमाथि इजरायलले जारी राखेको नरसंहार विरुद्ध राष्ट्रिय क्रान्तिकारी मोर्चाले आइतबार काठमाडौँमा विरोध सभा आयोजना गरेको हो। विरोध सभामा बोल्दै मोर्चाका संयोजक सन्त बहादुर नेपाली, पूर्व सांसद परी थापा, लोकनारायण सुवेदी, मोहन खतिवडा लगायतले प्यालेस्टाइनमा भइरहेको नरसंहार तत्काल रोक्न माग गरेका छन्। खास गरी गाजा क्षेत्रमा मानवीय सहायता पुर्याउन उनीहरूले आग्रह गरेका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले 2080 असोज 10 मा गाजा क्षेत्रसँग जोडिएको इजरायलमा आक्रमण गर्दा 10 नेपालीसहित 1200 भन्दा बढीको ज्यान गएको थियो। हमासले आक्रमण गर्दा इजरायलमै रहेका कञ्चनपुरका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। त्यो घटनापछि इजरायलले गाजामा नरसंहार मचाइरहेको छ। त्यसयता प्यालेस्टाइनमा मृत्यु हुनेको संख्या कम्तीमा 39,170 पुगेको बीबीसीले जनाएको छ। यस्तो विकराल अवस्थामा सरकारले भने इजरायलमा नेपाली कामदार पठाउने प्रक्रिया अगाडि बढाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव फिलिपिन्सको मनिला जाने भएका छन्। सत्ताबाट बाहिरिएका यादव 5 दिनका लागि मनिला जान लागेका हुन्। एसियाली प्रजातान्त्रिक पार्टीहरूको संगठन सोकडेम एसिया प्यासिफिकको मंगलबार हुन लागेको स्टेरिङ कमिटिको बैठकमा सहभागी हुन अध्यक्ष यादव आइतबार राति फिलिपिन्स जान लागेको उनको सचिवालयले जनाएको छ। प्रोग्रेसिभ अलायन्सको सदस्य समेत रहेको जसपाले त्यसको भोलिपल्ट हुने ग्लोबल कन्फरेन्समा सहभागिता जनाउने भ्रमणमा जान लागेका पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख अर्जुन थापाले बताएका छन्। थापाले समाजवादका विषयमा पार्टीका तर्फबाट प्रस्तुति तयारी रहेको छ। अध्यक्ष यादवले बुधबार प्रोग्रेसिभ एलायन्सको ग्लोबल कन्फरेन्समा working for a new progressive era विषयक बहसमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले विश्व परिवेश र नेपालको विषय उठाउनेछन्। त्यसैगरी अध्यक्ष यादव त्यहाँको राजनीतिक दल अकबाइन सिटिजन एक्सन पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुने कार्यक्रम पनि रहेको छ। जनता समाजवादी पार्टी नेपाल साकडेम एसिया प्यासिफिकको स्टेरिङ कमिटीको सदस्य हो। अध्यक्ष यादव साउन 17 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। जसपा नेपालको महाधिवेशनमा त्यहाँका समाजवादी नेताहरू नेपाल आएका थिए। पूर्व परराष्ट्र मन्त्री समेत रहेका यादवले पछिल्लो समय विदेशीसँगको सम्पर्क बढाउन थालेका छन्।
नारायणगढ मुगलिन सडकको सिमतालमा लेदो सहितको पहिरो सहित त्रिशुली नदीमा खसेका दुईवटा बस बेपत्ता भएको आज 17औं दिन पुगेको छ। दुर्घटनाको 16 दिन बितिसक्दा पनि दुई बस र सवार 38 यात्रुको अवस्था अझै अज्ञात रहेको छ। नेपाली र भारतीय टोलीले गरेका खोजीका सबै प्रयास असफल भएसँगै बस खोजीका लागि आएको भारतीय टोली आज फर्किँदैछ। नेपाली टोलीले अब कसरी खोजी कार्य अगाडि बढाउने भन्ने विषयमा छलफल गर्ने तयारी गरेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार खोजी कार्यलाई थप निरन्तरता दिने कि रोक्ने भन्ने कुरा पनि साँझसम्म टुङ्गो लाग्ने बताइएको छ। यसअघि भारतीय उद्धार टोलीले घटनास्थलमा शनिबार दिउँसो बस खोजी गर्ने क्रममा 19 किलोको चुम्बक पनि पानीले बगाएको थियो। भारतीय टोलीले शनिबार 19 केजी र 14 केजीको दुईवटा चुम्बक प्रयोग गरेर खोजी गरेको थियो। शनिबार साँझ चितवनको केराबारीमा नदीको बीचमा रातो बस जस्तो वस्तु देखिएको स्थानीयले बताए पनि सुरक्षाकर्मीहरूले भने उक्त वस्तु बस नभएको बताएका छन्। असार 28 गते लेदो सहितको पहिरोले बगाएका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। बसमा रहेका 62 यात्रुमध्ये अहिलेसम्म 24 जनाको शव फेला परेको छ भने अझै 38 जनाको अवस्था अज्ञात रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले कोशी प्रदेशका मन्त्रालय तथा अन्य नियुक्तिका भागबण्डा टुङ्ग्याएका छन्। शनिबार दुई दलका नेताहरू काठमाडौँमा बसेर मन्त्रालयको भागबण्डा टुङ्गाएको बताइएको छ। बैठकमा काङ्ग्रेसका तर्फबाट प्रदेश संसदीय दलका नेता उद्धव थापा, राष्ट्रिय सभाका पूर्व सदस्य रमेश जङ रायमाझी र पार्टीका प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङ सहभागी भएका थिए। यस्तै एमालेबाट मुख्यमन्त्री एवं प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की, प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगर र पार्टीका प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारी सहभागी भएका थिए। कोशीमा अहिले एमालेको नेतृत्वमा सरकार रहेको छ। काङ्ग्रेस र एमाले 4-4 मन्त्रालयमा सहमति गरेका छन्। जसअनुसार कोशी प्रदेश सरकारमा एमालेबाट मुख्यमन्त्रीसहित 5 जना र काङ्ग्रेसबाट 4 जना रहनेछन्। कोशीमा काङ्ग्रेसले यसअघि माओवादीले लिएका 3 मन्त्रालय र थप 1 मन्त्रालय पाउनेछ। जसअनुसार भौतिक पूर्वाधार विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय र पर्यटन वन तथा वातावरण मन्त्रालय काङ्ग्रेसको भागमा परेको हो। थप 1 मन्त्रालयमा काङ्ग्रेसले उद्योग, कृषि तथा सहकारी र सामाजिक विकास मन्त्रालय मध्ये एउटा रोज्न पाउने भएको छ। हिजोको बैठकमा काङ्ग्रेसले सरकारको नेतृत्वमा पनि आलोपालो गर्नुपर्ने प्रस्ताव गरे पनि त्यस विषयमा भने सहमति हुन सकेन। सो विषयमा केन्द्रबाटै सहमति गरेर टुङ्गो लगाउने विषयमा दुवै दल सहमत भएका छन्। गृहमन्त्री रमेश लेखकले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई सरुवा गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेर फरार रहेका बेचन झालाई पक्राउ गर्ने केसीको गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट सरुवा गरिएको हो। उनलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ भने प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। केसीको 2 महिना नबित्दै सरुवा गरिएको हो। केसी र अधिकारी गत ज्येष्ठ 4 गते सँगै बढुवा सिफारिसमा परेका थिए। बढुवा हुनुअघि केसी नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्सालमा कार्यरत रहेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गर्न केसीको भूमिका थियो। दुवैलाई असार 14 गते शुक्रबार पक्राउ गरिएको थियो। अमेरिकामा रिपब्लिकन पार्टीका उपराष्ट्रपति पदका उम्मेद्वार जेडी भान्सले केही वर्षअघि दिएको अभिव्यक्तिलाई लिएर अमेरिकी चलचित्रकी नायिका जेनिफर एनिस्टोनले अहिले आपत्ति जनाएकी छन्। भान्सले सन् 2021मा एउटा अन्तर्वार्ताका क्रममा चाइल्डलेस क्याट लेडिज भनेर टिप्पणी गरेका थिए। त्यो भनाइको स्क्रिनसट इन्स्टाग्राममा राखेर टिप्पणी गर्दै नायिका एनिस्टोनले भनेकी छन्, मैले सत्य विश्वास गर्न सकिरहेको छैन। यस्ता कुरा संयुक्त राज्य अमेरिकाको सम्भावित उपराष्ट्रपतिबाट आइरहेको छ।
भान्सले सन् 2021 को फक्स न्युजको एक सोमा टकर करिजनसँग कुराकानी गरेका थिए। जतिबेला उनी ओहायोको सिनेटर पदका उम्मेद्वार थिए, उनले त्यतिबेला अमेरिका बच्चाविहीन क्याट लेडिजको एउटा समूहबाट चलिरहेको बताएका थिए। उनले ती महिलाहरू आफै दुखी रहेको र उनीहरूले बाँकी देशलाई पनि दुखी बनाउन चाहेको बताएका थिए। भान्सले त्यसमा भनेका छन्, यो वास्तविक तथ्य हो, डेमोक्र्याटको पुरै भविष्य बच्चा नभएकाहरूको नियन्त्रणमा रहेको छ र यसले कसरी कुनै अर्थ राख्छ कि हामीले हाम्रो देश त्यस्ता मानिसहरूलाई हस्तान्तरण गरेका छौँ जसको यसमा प्रत्यक्ष हिस्सेदार छैन। नायका इन्स्टनले आफ्नो पछिल्लो पोस्टमा त्यसको प्रतिवाद गर्दै लेखेकी छन्, म यति मात्र भन्न सक्छु कि मिस्टर भान्स, म प्रार्थना गर्छु कि तपाईँको छोरी एक दिन आफ्नै सन्तान जन्माउने भाग्यमानी हुन्। मलाई आशा छ उनले दोस्रो विकल्पको रूपमा आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसनमा फर्कनु पर्दैन, किनकि तिमीले त्यो पनि उनीबाट टाढा गर्न खोजिरहेका छौ। अमेरिकामा आउँदो नोभेम्बरमा हुने निर्वाचनमा प्रजनन स्वास्थ्य एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा उठिरहेको छ। हलिउडका धेरै महिलाले यो अधिकारको पक्षमा आवाज उठाइरहेका छन् र डेमोक्र्याट पार्टीका राष्ट्रपति उम्मेद्वारलाई समर्थन गरिरहेका छन्। कमला ह्यारिस बाइडेन प्रशासनबाट सो मामिलाको पक्षमा बोल्ने मुख्य व्यक्तिको रूपमा चिनिँदै आएकी छन्। क्याट लेडिज भनेको खास गरी एकल खालका आधा उमेर गएका, अनौठो व्यवहार गर्ने र आफ्नो बिरालोमा मात्र विशेष प्रतिबद्ध भन्ने देखाउन महिलालाई अपमान गर्ने हिसाबले प्रयोग गरिने वाक्यांश मानिन्छ। कम्बोडियाले नेपालमा पर्यटक र व्यापार भिसा सेवा सुरु गरेको छ। कूटनीतिक र आर्थिक सम्बन्ध सुदृढ पार्ने उद्देश्यले नेपालमा रहेको कम्बोडिया राज्यको मानार्थ वाणिज्य दूतावासले नेपाली नागरिकका लागि भिसा दिन लागेको हो। यस महत्त्वपूर्ण पहलको उद्देश्य यात्रालाई सुव्यवस्थित गर्ने र दुई राष्ट्रहरूबीचको घनिष्ठ सहयोगलाई बढावा दिनु रहेको बताइएको छ। नेपालका लागि कम्बोडियाका अवैतनिक वाणिज्य दूत क्याबिनेट श्रेष्ठले जुन 2, 2024मा पानी पोखरीमा रहेको वाणिज्य दूतावासको कार्यालयमा एक सफल भेट अभिवादन सत्रको आयोजना गरेका थिए। सोही सत्रले भिसा आवेदन प्रक्रियामा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्यो र वाणिज्य दूतावासको भूमिका अभिवृद्धि गर्नमा प्रकाश पारेको थियो। नेपाल र कम्बोडिया बीचको बलियो सम्बन्धलाई सुदृढ गर्ने नेपाली नागरिकका लागि भिजा सेवा सुरु गर्न पाउँदा हामी निकै खुसी भएका छौँ। यो पहलले द्विपक्षीय सम्बन्ध विस्तार गर्न र हाम्रा दुवै जनताका लागि सहज यात्रा सहज बनाउने हाम्रो प्रतिबद्धता झल्काउँछ। हामी यस नयाँ सेवा मार्फत थप सहयोग र समझदारी बढाउन तत्पर छौँ, उनले भने। मानार्थ वाणिज्य दूतावासले कम्बोडिया र नेपाली दुवै नागरिकलाई सहयोग गर्न, सांस्कृतिक आदानप्रदान प्रवर्धन गर्न र व्यापार र लगानीलाई सहजीकरण गर्न समर्पित रहेको बताएका छन्। यस सेवाले कम्बोडिया र नेपाली बीचको गहिरो जरा गाडिएको मित्रता र सहयोगलाई जोड दिन्छ, जुन चुनौतीपूर्ण समयमा पारस्परिक सहयोग र निरन्तर कूटनीतिक आदानप्रदानबाट उदाहरणीय भएको छ। आजका लागि तय भएको नेपाल, भारत र बङ्गलादेशका मन्त्रीबीचको विद्युत व्यापारको त्रिपक्षीय सम्झौता रोकिएको छ। आरक्षणको विरोधमा बङ्गलादेशको हिंसात्मक आन्दोलनका कारण उक्त सम्झौता रोकिएको हो। ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राजसिंहले नेपाल, भारत र बङ्गलादेशसँग हुने भनिएको त्रिपक्षीय विद्युत व्यापार सम्झौता रोकिएको बताएका छन्। सम्झौताको लागि अर्को मिति तय गरिने उनले बताएका छन्। तीन देशका मन्त्रीको उपस्थितिमा आज विद्युत व्यापार सम्झौता गर्ने तयारी भएको थियो। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, बङ्गलादेशका ऊर्जा मन्त्री नसुल हमिद र भारतका पावर मिनिस्टर मनोहर लाल खट्टर बीच ऊर्जा सम्झौता हुने भनिएको थियो। सम्झौता नेपाल विद्युत प्राधिकरण एनभीएन भारत र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीच गर्ने गरी तयारी गरिएको थियो। नेपालमा उत्पादन भएको 40 मेगावाट विद्युत बङ्गलादेश, भारत र नेपालका निकायहरूबीचको त्रिपक्षीय सम्झौता अनुसार 5 वर्षसम्म खरिदका लागि बोलपत्र टेन्डर आह्वान गरिएको थियो। नेपालले प्रत्येक वर्षको 5 महिना जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म बिजुली निर्यात गर्ने सम्झौता गर्ने गरी तयारी गरेको थियो। प्रति युनिट बिजुलीको मूल्य 6.4 सेन्ट नेपालले पाउने गरी सम्झौता गर्ने तयारी थियो। नेपालले 5 वर्षको विद्युत निर्यातबाट 1 अर्ब 23 करोड रुपैयाँ आम्दानी गर्ने बताइएको छ।
अबको केही दिन रातिको समयमा मुसलधारे वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गए राति पनि काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे पानी परेको थियो। आउँदो बुधबारसम्म विभिन्न ठाउँमा राति मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाकी मौसमविद बिनु महर्जनले जानकारी दिएकी छन्। उनका अनुसार आज र भोलि पूर्वी र मध्य तथा मङ्गलबार र बुधबार पश्चिमी क्षेत्रमा मुसलधारे वर्षाको सम्भावना धेरै रहेको छ। अहिले मनसुन न्यून चापीय रेखा सरदर स्थान आसपासमै रहे पनि मनसुनी गतिविधि भने थप सक्रिय बन्ने देखिएको मौसमविद महर्जनले बताएकी छन्। आज राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख रहेको छ। यसैबीच सिन्धुपाल्चोकमा पछिल्लो 12 घण्टामा धेरै वर्षा भएकाले मेलम्ची, इन्द्रावती लगायत आसपासका नदी तटीय क्षेत्रमा दिउँसोसम्म नै सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। आइतबार सुन तोलाको 1000ले बढेर 1,45,700मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार सुनको मूल्य तोलाको 1,44,700 रहेको थियो। यस्तै आज तेजाबी सुन प्रति तोला 1,45,000मा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 10 रुपैयाँ बढेर तोलाको 1740मा कारोबार भइरहेको महासंघले जनाएको छ। इजरायलको कब्जामा रहेको गोलान हाइटमा भएको रकेट आक्रमणमा परी 12 बालबालिका र एकजना किशोरीको मृत्यु भएको छ। एक फुटबल मैदानमा भएको उक्त आक्रमणमा परी 10 भन्दा बढी व्यक्ति घाइते भएको बताइएको छ। इजरायली सेनाले हिजबुल्लाहले यो रकेट आक्रमण गरेको आरोप लगाएको छ, तर हिजबुल्लाहले भने इजरायली सेनाको दावीलाई खण्डन गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त आक्रमणको निन्दा गरेका छन्। साथै उनले आक्रमणकारीले यसको ठूलो मूल्य चुकाउनु पर्ने पनि चेतावनी दिएका छन्। भारतीय कम्पनी टाटा र युरोपेली हवाई जहाज उत्पादक कम्पनी एयरबसबीच भारतमा हेलिकप्टर कारखाना स्थापना गर्ने विषयमा सम्झौता भएको छ। टाटा र एयरबस हेलिकप्टरबीच भारतमा H-125 निर्माणका लागि फाइनल एसेम्बली लाइन स्थापना गर्ने विषयमा सम्झौता भएको हो। फार्नबोरो अन्तर्राष्ट्रिय हवाई प्रदर्शनीका क्रममा दुई कम्पनीबीच भारतमा कारखाना स्थापना गर्ने विषयमा सम्झौता भएको भारतीय समाचार संस्था ANIले जनाएको छ। भारतमा पहिलो पटक निजी कम्पनीले हेलिकप्टरको एसेम्बली लाइन कारखाना खोल्न लागेको जनाएको छ। कारखानाको स्थान पहिचान गर्न दुवै पक्षले काम गरिरहेको र यसबारे चाँडै घोषणा हुने अपेक्षा गरिएको छ। टाटा र एयरबसले स्थापना गर्ने उक्त कारखानाले एयरबसको H-125 helicopter निर्माण गर्ने ANIले जनाएको छ। यस कारखानाबाट उत्पादित हेलिकप्टर भारतसँगै छिमेकी मुलुकले पनि खरिद गर्न सक्ने जनाइएको छ। नेपालमा नेताहरू राजनीतिमा मात्र होइन, चलचित्रमा समेत कलाकारको रूपमा प्रस्तुत हुन थालेका छन्। फरक यति हो कि प्राय उनीहरू चलचित्रमा केमियो भूमिकामै प्रस्तुत हुने गरेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनेता रमित ढुङ्गाना निर्देशित चलचित्र नमेटिएको घाउमा आफ्नै कोमियो भूमिकामा अभिनय गरेका छन्। यो चलचित्र एसिड पीडित मुस्कान खातुनको घटना कथामा आधारित रहेको छ। यही चलचित्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि अभिनय गरेका छन्। यो चलचित्रमा मुस्कान र अन्य एसिड पीडितलाई समेटेर उनीहरूका लागि प्रधानमन्त्री ओलीले पुनः समाजमा स्थापित हुनको लागि प्रेरणादायी सन्देश दिएको यसका निर्देशक रमित ढुङ्गानाले बताएका छन्। ओली प्रधानमन्त्री हुनुभन्दा अघि नै उनको भूमिका यो चलचित्रमा छायाङ्कन गरिएको थियो। प्रधानमन्त्री ओलीको संवादको शुक्रबार रेडियो नेपालको स्टुडियोमा स्वराङ्कन गर्ने तय भएको थियो। प्रधानमन्त्रीको व्यस्तताका कारण स्वराङ्कन हुन सकेन। अब प्रधानमन्त्रीले पुनः समय दिएपछि उनको स्वराङ्कन गरिने भएको छ। चलचित्र नमेटिने घाउमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत अरू नेताहरूले पनि अभिनय गरेका छन्। चलचित्रमा आफ्नो यो अभिनयलाई एउटा नयाँ अनुभवको रूपमा पूर्व प्रधानमन्त्री नेपालले बताएका छन्। उनले शुक्रबार रेडियो नेपालको स्टुडियोमा उपस्थित भएर आफ्नो अभिनयको स्वराङ्कन समेत सम्पन्न गरेका छन्। एसिड पीडितहरूको कथा तथा सङ्घर्षमा निर्माण भएको यो चलचित्रको हिस्सा हुन पाएको छु। चलचित्रले एसिड प्रहार जस्तो जघन्य अपराधलाई रोक्न मद्दत गर्ने विश्वास मैले लिएको छु, पूर्व प्रधानमन्त्री नेपालले स्वराङ्कन सकिएपछि सञ्चारकर्मीसँग भनेका छन्।
साइप्रसमा दुई नेपालीमाथि छुरा प्रहार भएको छ। लिमासोलको आयोस एड्रियास क्षेत्रमा आइतबार बिहान करिब 4 बजे रगतले लतपतिएको अवस्थामा दुई नेपाली घाइते अवस्थामा भेटिएको साइप्रसको एक सञ्चार माध्यमले जनाएको छ। घाइते हुनेमा 33 वर्षीय युवा र अर्का 25 वर्षीय युवा रहेको बताइएको छ। उनीहरूको परिचय भने खुलाइएको छैन। हाल उनीहरूको जनरल अस्पतालमा उपचार भइरहेको स्थानीय प्रहरीले जनाएको छ। उनीहरूको ढाडमा दुई पटक धारिलो हतियारले छुरा प्रहार भएको पाइएको छ, तर गम्भीर चोट लागे पनि खतराभन्दा बाहिर रहेको बताइएको छ। अहिलेसम्म कसले छुरा प्रहार गरेको भनेर खुलेको छैन। अफ्रिकी मूलको व्यक्तिले घटना घटाएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। लिमासोल सीआईडीले घटनाको अनुसन्धान गरिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।